आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम चुनाव र चुनौतीमा यहाँलाई स्वागत गर्दछु। म नारायण। आज हामीसँग एकजना युवा नेता, प्रष्ट वक्ता, नेकपा एमाले को तर्फबाट प्रत्यक्ष निर्वाचित पूर्व सभासद रविन्द्र अधिकारी हुनुहुन्छ। अधिकारीजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
मैले प्रत्यक्ष निर्वाचित किन भने अनिकालमा पनि तपाईँ विजय भएर आउनु भएको थियो।
जनताको, नागरिकहरूको सद्भाव, सहयोग र आन्दोलनमा हाम्रो भूमिका मलाई लाग्छ यसैको परिणाम थियो।
अहिले तपाईँ खामबन्दी जुन समानुपातिक भनिन्छ त्यसबाट जानुहुन्छ कि प्रत्यक्षबाट?
होइन, मैले यसलाई समानुपातिकलाई पनि खामबन्दी भनेर त्यसरी अपमानित गर्न त चाहन्न, तर निर्वाचनमा जाने कि नजाने त निर्णय भइसकेका छैन म आफू। तर पार्टीले निर्वाचनमा जाने भन्दाखेरि हामी जस्तो युवाहरू अथवा हामी जस्तो फिल्डमा कार्यक्षेत्रमा लागिरहेका मान्छेहरू प्रत्यक्ष निर्वाचनमै जानुपर्दछ। त्यो प्रतिस्पर्धाको सामना हामीले गर्नै पर्दछ।
मानसिक रूपमा तयार हुनुहुन्छ?
म चाहिँ व्यक्तिगत रूपमा निर्वाचनको लागि नागरिकहरूसँग, जनतासँग जान त ज्यादै खुसी छु हैन, किनभने निर्वाचनमा जनताकोमा जान पाउनु, जनताकोमा परीक्षण हुन पाउनु, जनताको बीचमा आफ्ना कुरा राख्न पाउनु, त्यहाँबाट अनुमोदित भएर आउनु एउटा जनप्रतिनिधिका लागि, एउटा राजनीतिक कर्मीका लागि त्यहाँभन्दा गौरवको, त्यहाँभन्दा आनन्दको कुरा अर्को हुँदै सक्दैन। अर्को, हामी लोकतन्त्रमा विश्वास गर्ने, जनताको अभिमतमा विश्वास गर्ने, जनताको नियन्त्रण र निगरानीमा विश्वास गर्ने मान्छेहरू बेला बेलामा जनताको बीचमा जाँचिन जानुपर्दछ। त्यसकारणले मैले त्यसलाई एकदम आनन्द र गर्वको कुरा ठान्दछु। तर परिस्थिति के छ नारायणजी भने हामीले जतिसुकै चाहे पनि निर्वाचनको निम्ति जुन वातावरण बन्नुपर्ने हो, जुन मुलुक नै निर्वाचनमय हुनुपर्ने हो, त्यस्तो हुन सकिरहेको छैन।
मैले मानसिक रूपमा तयारी हुनुहुन्छ कि हुनुहुँदैन भनेर भनेको चाहिँ चुनाव हुने देख्नुहुन्छ कि देख्नुहुन्न भनेर संकेत गर्न खोजेँ।
अब मैले के भन्छु भने सबैभन्दा पहिलो त मेरो संविधान सभाको अवसान जे कारणले भयो, जुन मुद्दाहरू नमिलेर संविधान सभा सिद्धियो, ती मुद्दाहरू यथावत रहिरहेर त्यसलाई कुनै पनि समाधान नखोजिकन अथवा कुनै पनि एक्जिट, कुनै पनि निकासको बाटो नखोजिकन हामी दुई तिहाई बहुमतबाट गर्नेछौँ, दुई तिहाई बहुमत प्राप्त हुन सकेन भने हामी जनमत संग्रहबाट यस्ता मुद्दा टुङ्ग्याउनेछौँ भनेर एउटा एक्जिट, बाहिर निस्कने बाटो नबनिकन
त्यो त अन्तरिम संविधानमा छँदैछ नि।
होइन, अन्तिम संविधान त्यो पर्याप्त छैन, बाध्यात्मक अवस्था बनाउनुपर्छ। त्यो नभइकन मलाई लाग्दछ अर्को संविधान सभाले पनि संविधान बनाउँछ भन्ने कुरा म सुनिश्चितता देख्दिनँ। तर म के भन्दछु भने आज न संविधान छ, अन्तरिम संविधान करिब च्याचुतको अवस्थामा छ, न जनप्रतिनिधिमूलक संस्था संसद छ, न संसद छ, न निर्वाचन हुन सकिरहेछ।
भनेपछि
यस्तो बेलामा हामीले जसरी पनि हामी सबै नेपालीहरूको दायित्व के हो भने यति बेला निर्वाचित निकाय स्थापित गर्नु, जनताको प्रतिनिधिमूलक संस्था बनाउनु, लोकतन्त्रको सास फेर्ने अक्सिजन लिने मुटु निर्माण गर्नु आजको पहिलो आवश्यकता हो। त्यस कारणले निर्वाचनको अपरिहार्यतालाई मैले यसरी पुष्टि गर्ने गरेको छु।
भनेपछि तपाईँ चुनावको लागि चुनाव गर्न तयार हुनुहुन्छ?
होइन, त्यो संसदले अथवा त्यो संविधान सभाले निकास दिन पनि सक्छ नि, तर आज हामीलाई त्यो हुँदै भएन भने तपाईँ कहाँबाट जानुहुन्छ? हो, राम्रो के छ त्योभन्दा अगाडि आधारभूत रूपमा सहमति कायम गरौँ। जस्तो शासकीय स्वरूपका केही समस्या, संघीयताका केही बेसिक कुराहरूलाई चाहिँ टुङ्ग्याउँ र चाहिँ निर्वाचनमा जाउँ। हामी के चाहन्छौँ? हामी संविधान चाहन्छौँ कि चाहँदैनौँ?
भनेपछि
हामी शान्ति चाहन्छौँ कि चाहँदैनौँ? हामी मुलुकको समृद्धि चाहन्छौँ कि चाहँदैनौँ? साना साना कुरामा पनि सम्झौता सहमति गर्न नसकेर मुलुकलाई उल्झनमा पार्ने कुनै राजनीतिक कायदा हुन सक्छ?
रविन्द्रजी, तपाईँ एमालेको युवा नेता हुनुहुन्छ, तर तपाईँको बोली सुनिँदा यतिखेर वैद्य अथवा फोरम अथवा अशोक राईको पार्टी नेताको जस्तो सुनियो।
होइन, होइन नारायणजी, म के भनिरहेको छु भने कुनै पनि हालतमा होइन। म त कम्तीमा निर्वाचित निकाय ल्याउनका लागि पनि चुनाव गर्नुपर्छ भन्ने पक्षमा छु। त्यस कारणले मेरो भनाइ के छ भने मेरो पार्टीको भनाइ के छ, आज हाम्रो सम्पूर्ण ध्यान पार्टीका आन्तरिक अरू मामिला अहिले होइन, अब हाम्रो सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्दछ। निर्वाचनमा हामीले लड्ने र हामीले जित्ने कुरामा मात्र केन्द्रित होइन, निर्वाचन गराउने अरू राजनीतिक दलहरूलाई पनि यो निर्वाचनमा ल्याउने वातावरण तयार गर्नको लागि नेकपा एमाले लाग्नु पर्दछ। नेकपा एमाले चुनाव जित्ने कि हार्ने महत्त्वपूर्ण कुरा होइन,
लाग्नु पर्दछ तर लागेको लागेको छैन।
लागिरहेछ।
कसरी?
हामीले आफ्ना आन्तरिक अरू कामहरू सबै छोडेर अहिले अरू दलहरूसँग वार्ता गर्ने र छिटोभन्दा छिटो समस्याको समाधान गर्नको निम्ति हामी लागिरहेछौँ। हामीलाई राम्रोसँग थाहा छ जम्मा 113 दिन बाँकी छ नारायणजी। 90 दिनदेखिबाट प्राविधिक कुरा सुरु हुन्छ, काउन्टडाउन सुरु हुन्छ, दिनगन्ती सुरु हुन्छ। अब यति दिन बाँकी रह्यो भने 90 दिनभित्र त अरू प्राविधिक काम गर्ने हो। 90 दिनभन्दा अगाडि भनेपछि हामी 20-22 दिन बाँकी छ। 20-22 दिनमा हामी यी बाँकी रहेका विषयहरू जस्ता कति कस्ता कुराहरू बाँकी छन्।
अब यहाँनिर रोके रविन्द्रजी कि 20-22 दिन मात्रै बाँकी छ हामीलाई त्यो छुट हुने ठाउँ,
एकदम।
तर यही 20-22 दिन बाँकी रहेको अवधिमा तपाईँको पार्टी अध्यक्ष 10-11 दिनका लागि अमेरिका जाँदै हुनुहुन्छ।
हाम्रो पार्टी अध्यक्ष अमेरिका जाँदै हुनुहुन्छ, तर पार्टीका जिम्मेवार अरू नेताहरू हुनुहुन्छ। त्यसले सम्पूर्ण जिम्मेवारी अर्को नेताले लिनु भएको छ, त्यसमा केही फरक पर्दैन। त्यो मेजर कुरा होइन। बरु यस 20-22 दिनमा गर्नुपर्ने कुराहरू के हुन् हामीले एकदमै गम्भीरतापूर्वक सोच्नुपर्ने। जस्तो अहिले पनि अस्तिको संयन्त्रको बैठकमा पनि के चलेछ भने ल 601 बनाउनु पर्छ अथवा चाहिँ फेरि पहिला भएका सहमतिलाई नै उल्झाउने कुरा चल्यो। त्यसो भयो भने हामी 22 दिनमा सहमति कायम गर्छौँ, चुनावका चर्का कुरा गर्ने, तर त्यसैलाई फेरि फुकाउने, त्यसैलाई अल्झाउने। जस्तो अब मधेसमा चाहिँ 121वटा चाहिँ निर्वाचन क्षेत्र भएन भने निर्वाचन हुन सक्दैन। कति हुन्छ त नियम कानुन विधिले चाहिँ बताउँछ नि, त्यस अनुसार चाहिँ गर्ने छिटो गर्ने कुरा गर्नु पर्यो। अहिलेसम्म अब चाहिँ क्षेत्र निर्धारण आयोगले चाहिँ आफ्नो रिपोर्ट दिएको छैन।
6 दिन अगाडि राजीनामा आएको छ,
हिजो मात्रै राजीनामा आएको छ, त्यसले आफ्नो रिपोर्ट दिएको छैन, त्यो चाहिँ टुङ्गिएको छैन। अहिले पनि बहिष्कार गर्ने दलहरू मोहन वैद्य मात्रै होइन, अरूका 1 2 3 4 5 लस्कर थपिँदैछ होइन।
तपाईँले जुन
होइन, योसँग सार्थक वार्ता भएको छैन।
सहमति भएको छ, ती सहमतिलाई टसको मस नै राखेर अनि ती असन्तुष्ट दल कहाँबाट आउँछन् त, कुन दुलोबाट छिर्छन्?
यसमा टसको मस हुने भनेको होइन। यसमा म फेरि पनि निर्वाचन एउटा कुरा के हुनु भएन भने खालि निर्वाचनलाई सार्न, निर्वाचनलाई हुन नदिनको लागि एकछिन तर्क राख्ने, माग राख्ने अनि त्यो मागमा अल्झिरहने हो भने त अर्थ छैन। तर सम्बोधन गर्न सकिने कुराहरू छिटोभन्दा छिटो सम्बोधन गरेर जानुपर्छ।
के के हुन सक्छन्?
म चाहिँ सम्बोधन गर्न सकिने, अहिले सरकार परिवर्तन गर भन्यो भने त्यो सम्बोधन गर्न सकिने कुरा होइन, त्यसले मङ्सिरको निर्वाचन सुनिश्चित गर्दैन। त्यस कारणले अहिले प्रधान न्यायाधीश र प्रधानमन्त्री जुन दुई ठाउँ हुनुहुन्छ, एक ठाउँको राजीनामा उहाँले स्वविवेकले दियो भने त कुरा सिद्धिहाल्यो नि त।
तर त्यो स्वविवेकले दिन उहाँलाई मिल्दैन।
मिल्छ,
बाधा अड्काउँदै दिँदैन।
होइन, मिल्छ,
मिल्दैन।
बाधा अड्क उहाँलाई त्यहाँ फर्कने पछाडिको राख्ने कुरा मात्रै नमिल्ने कुरा हो, नत्र भने त्यो चाहिँ जुन प्रक्रियाबाट बन्दाखेरि त्यो थियो, तर आज त दिन सक्छ नि।
तर बाहलवाला प्रधान न्यायाधीश भनेको पदावली छ त्यसमा।
त्यसो भने त झन् डरलाग्दो कुरा भयो नि त। होइन, बन्दाखेरि बालवाला प्रधान न्यायाधीश भएर बन्ने, तर प्रधानमन्त्री भइसके पछाडि कार्यकारी प्रमुख भइसकेपछि त्यो टुट्नु पर्दछ। संसारको कुरा त्यही नै हो।
तर हाम्रो कुरा त्यो भएन नि।
होइन, तर होइन, हामीले त्यो अभ्यास यदि त्यो अभ्यासमा जान सक्छौँ। अर्को, उहाँहरूलाई संयन्त्र खारेज गर्ने हो भने पनि तयार हुनुपर्छ, उहाँहरू संयन्त्रमा आउनुहुन्छ भने पनि समावेश गर्नुपर्दछ, होइन। अन्तरिम सरकारमा, निर्वाचनको सरकारमा चाहिँ उहाँहरूको सिफारिसमा चाहिँ रहने व्यवस्था गर्नुपर्दछ, होइन। अरूसँग अरू के के हुन् उहाँहरूले सम्बोधन गर्न सकिने कुरा, समानुपातिक सिटका संख्यामा पनि साँच्चीकै त्यो कुरा हो भने त्यसमा विचार गर्न सकिन्छ, विचार गर्न सकिने कुरा होइन।
समानुपातिक सिट संख्या,
तर निर्वाचनलाई पर सार्ने कुराबाट होइन, निर्वाचनको सुनिश्चितता गर्ने कुराबाट। र म यस बेला एउटै कुरा भन्न चाहन्छु, जस्तो कोहीको कस्तो हुन्छ, जस्तो मोहन वैद्यजीको मलाई के लाग्छ भने त्यो नहोस्, उहाँहरूको सामान्यतः सैद्धान्तिक हिसाबबाट बहिष्कार नै हो। उहाँले अब अर्को सामान्य बहिष्कार गर्नको निम्ति, अब बहिष्कारको राजनीतिलाई प्रभावकारी बनाउनको निम्ति उहाँले चाहिँ विभिन्न तर्कहरू ल्याउनुहुन्छ। अहिले जस्तो चिठी पठाउँदाखेरि पनि अनेकन भन्नुभयो नि त। यदि त्यस्तो हो भने कुनै पनि राजनीतिक दलले कुनै पनि निर्वाचन बहिष्कार गर्ने उसको संवैधानिक अधिकार छ, लोकतन्त्रमा उसको अधिकार हुन्छ। उहाँको बहिष्कार गर्ने अधिकारलाई हामीले पूर्ण रूपमा सम्मान गर्नुपर्दछ। तर उहाँले बहिष्कार गरिरहने भनेर त मुलुक अल्झिरहन मिल्छ र? मुलुक रोकिनु मिल्छ र? रोकिनु मिल्दैन, मुलुक त अगाडि बढ्नु पर्दछ। आज मोहन वैद्यलाई दोष लगाएर, अरूलाई दोष लगाएर मुलुक रोकिन मिल्दैन।
उहाँहरूले बाटो छेक्नुहुन्छ नि,
होइन, बाटो पञ्चाउन सक्नु पर्दछ
बल प्रयोग गरेर।
मलाई लाग्दछ उहाँहरू त्यो ठाउँमा। तर म एउटा कुरा के चाहिँ एकदमै अहिले पनि अनेस्टली भन्न चाहन्छु, मोहन वैद्यजी सबैलाई, माओवादी र अरू पार्टीहरूलाई निर्वाचनमा आउनुहोस्, एकदम हाम्रो अनुरोध छ, किनभने निर्वाचन भनेको जनताले अभिमत प्रकट गर्ने ठाउँ हो, होइन, तर होइन, यदि त्यति हुँदा आउँदा पनि आउनु भएन भने एउटा कुरा के हुन्छ भने आजको अपरिहार्य आवश्यकता निर्वाचन हो।
तपाईँको बिन्ती छ, तपाईँको अनुरोध छ, तर त्यति हुँदा पनि आउनु भएन भने के गर्ने?
निर्वाचन बिना निकास सम्भव छैन। यस्तो अवस्थामा निर्वाचनलाई उहाँहरूले बहिष्कार गर्ने होइन कि निर्वाचनको माहौलले उहाँहरूलाई बहिष्कृत गरिदिनेछ, त्यसबारेमा सचेत हुनुहोस्। यद्यपि उहाँहरूको बहिष्कार गर्ने अधिकारको म एकदम पूर्ण सम्मान गर्न चाहन्छु, तर त्यो शान्तिपूर्ण हुनुपर्दछ।
तपाईँले तीन चारवटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि प्रधान न्यायाधीशले आफ्नो पदबाट राजीनामा दिँदा त्यो समाधान हुन सक्छ, एउटा समानुपातिक संख्या पनि थप्न सकिन्छ, सरकार पनि हेरफेर गर्न सकिन्छ, मन्त्रीमण्डल, यी सबै कुरा गर्न सकिन्छ भने तपाईँले कुराकानीको सुरुमा भन्नुभएको थियो कि राजनीतिक सहमति बन्नु पर्यो भावी संविधानका लागि।
समाधान हुन्छ भने ठिक छ, त्यसमा चाहिँ संयन्त्र पर्यो र हामी यतिसम्म लचिलो छौँ भन्दा सक्नेसम्मको दिशामा जानु पर्यो। मङ्सिर 4 गते सर्दैन, नम्बर 1। दोस्रो कुरा, अहिले यो सरकार बदल्दाखेरि चुनावको सुनिश्चितता हुँदैन। यो दुईटा कुराहरू भन्दा बाहेक अरू चाहिँ कुरामा एउटा समझदारी गरेर हामीले पनि सरकारले रहरले राम्रो मानेर चाहिँ स्वीकार गरे होइन नि त।
वैद्यजीले पनि के भन्नुभएको छ भने राजनीतिक सहमति बनेर संविधान बन्ने ग्यारेन्टी भयो भने हामी आउँछौँ।
एउटा चाहिँ संविधान बन्ने ग्यारेन्टी आज सबै नागरिकहरूले पनि खोजिरहेको हो। त्यसले गर्दाखेरि नेताहरू यसमा संवेदनशील हुनुपर्दछ। तर एउटा कुरा के छ भने निर्वाचनलाई नै रोकेर अब हामी विश्वास गर्नु पर्यो, जनताले दिएको अभिमतबाट त्यो कुरा सम्भावना हुन सक्दछ।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
नत्र पोलिटिकल क्वेसन उठाउनु त मोहन वैद्यजी भन्दा त सबैभन्दा पहिलो मान्छे संविधान सभाको विघटनको भोलिपल्टका कति कति कसैले बोलिरहेको थिएन, म हो नि, मैले बताइरहेको छु नि।
रेग्मीजीलाई मन्त्री परिषदको अध्यक्ष बनाउने तपाईँले चर्को विरोध गर्नुभएको थियो हाम्रै कार्यक्रममा पनि,
उहाँ आउनु हुँदैन थियो, तर उहाँ आउनुभयो, यो प्रक्रिया अगाडि बढ्यो। अब तपाईँले हामीलाई चाहिए त निर्वाचन हो भनेपछि निर्वाचन सम्भव हुनेसम्म त हामी त्यस कुरालाई सहजीकरण गरेर जानु पर्यो। तपाईँले मसँग मेरो यस्तो मत थियो भनेर त्यसै मात्रै गरिरहनु भने त निर्वाचन हुँदैन, मुलुक अल्मलिन्छ नि त। र म एउटा शङ्का के लाग्छ नारायणजी भने संविधान सभाबाट संविधान बन्छ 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 भन्ने सम्पूर्ण परिस्थिति तयार हुँदाखेरि पनि अन्तिम दिनमा नबन्ने परिस्थिति बनाइदिए नेताहरूले, बाबुरामजीले।
नेताहरूले मात्रै कि
म चाहिँ त्यति बेलाको चाहिँ मेन रेस्पोन्सिबल चाहिँ बाबुरामजीलाई ठान्छु। उहाँले न निर्वाचन हुने अवस्था बनाउनु भयो, भएन नि त, न संसद रह्यो न संविधान सभा रह्यो, हैन, न त्यो सिद्धियो। त्यति बेला कम्तीमा सकिएका सहमति भएका अरू विषयहरूलाई चाहिँ संविधानको रूपमा जारी गरौँ र बाँकी रहेको कुरालाई रूपान्तरित संसदकोले गर्ने भनेको भए त्यसले गर्दा हो।
अब यो पछाडि फर्क्यो भने त धेरै पछाडि फर्काउन पर्यो, किनभने तपाईँहरू बालुवाटारबाट निस्केको फेरि सिंहदरबार छिर्नुभयो, संविधान सभा जानु भएन।
फेरि अर्को गल्ती नगरौँ। होइन होइन त्यो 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 चाहिँ होइन, त्यो होइन त्यो यसमा जेठ 2 गते जे सहमति भयो नि त्यो भत्काउने को हो?
नेताहरू तपाईँका नेताहरू सभामुख कुन पार्टीको हुनुहुन्थ्यो, उहाँले किन बैठक डाक्न सक्नु भएन?
हाम्रो पार्टीको सभामुखको बैठक। एउटा त म पनि भन्छु कि उहाँले बैठक स्थलमा गएर बसेको भए जाति हुन्थ्यो, तर एउटा कुरा के छ भने सभामुखले व्यक्तिले बैठक डाक्ने कुरा होइन, त्यहाँ दलहरूको चाहिँ त्यो समिति हुन्छ, त्यसले गर्ने हो। तर बिग्रेको कहाँनिर हो? जेठ 2 गते जुन दलहरूको बीचमा सहमति भयो त्यो सहमतिबाट पछाडि जो जो फर्कनु भयो त्यहाँबाट बिग्रियो।
अब विगततिर गयो भने फेरि लामो बहस होला।
अब हो त्यस कारणले विगतबाट एउटा शिक्षा लिनुपर्छ। त्यसो भए विगत नजाउँ, विगतबाट के शिक्षा लिनुपर्छ भने गर्छु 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 भन्ने र अन्तिममा नगर्ने, त्यस्तै निर्वाचन पनि गर्छु गर्छु हुन्छ भनेर चर्का कुरा गर्ने र निर्वाचन नहुने वातावरण पुर्याउने काम कसैले गरेको छ भने खबरदार, त्यसले मुलुकको भविष्यलाई अन्धकारमा।
कसले गरेको छ, तपाईँले कता इङ्कित गर्न खोज्नु भएको छ?
होइन, म अहिले केही पनि भन्न चाहन्न। यो चाहिँ आम नागरिकहरूले सबैले बुझ्नु भएको जस्तो लाग्छ मलाई।
नेताहरूले एक वर्षभित्रमा हामी संविधान जारी गर्छौँ भनेर सहमति गर्नु भएको छ, कतिको पत्यार लागेको छ?
म पत्याउँदिनँ। म त्यही दिनै मैले फेसबुकमा पनि लेखेको थिएँ, मलाई कमेन्ट सोध्नु भएको थियो। मैले चाहिँ अब कसरी पत्याउने आधार छैन। जसले 4 वर्षसम्म दिएर संविधान बनाउन सकेन, जसले चुनाव गर्छु भने चुनावै गराउन सकिरहेको छैन, 1 वर्षमा संविधान बनाउँछु भन्नको लागि त हामीले यी कुरामा सहमति गऱ्यौँ, अब 6 महिनामा मस्यौदा, 1 वर्षमा संविधान आउनु पर्यो नि। ल शासकीय स्वरूपमा कङ्क्रिट यो हो, संहितामा यो भनेर हुन्छ भने 6 महिना होइन 3 महिनामा बन्छ नि। सबै आधारभूत कुरा त लिपिबद्ध भएका छन्।
भनेपछि संविधान सभाको निर्वाचन गरे पनि आधारभूत रूपमा यो एउटा वैधानिक सरकार गठन गर्नका लागि मात्र सीमित हुने देख्नुहुन्छ।
मलाई लाग्दछ संविधानै बनाउने भनेर चाहिँ एकदमै दशकौं खर्च गर्न थाल्यो भने त हाम्रो मुलुक कहिले जाने हो समृद्धिको बाटोमा, कहिले लिनु आर्थिक विकासको चाहिँ बाटो कहिले कहिले समात्ने हो?
तपाईँले जुन पृष्ठभूमि बताउनु भयो नि,
त्यस कारणले म त हेर्नुहोस् संविधान यस्तै राजनीतिक यस्तै यस्तै कुराहरूमा चाहिँ अल्झिरहने भने त मुलुकले त सही बाटो त पहिलाउँदैन।
तर हामी सहमति बिना एउटा यात्रा गरिराखेका छौँ, त्यसले त
होइन, एउटा कुरा के छ भने कतिपय बेलामा कस्तो हुन्छ भने चेन्ज पछाडि, एउटा परिवर्तन पछाडि, फेरि मैले फेरि विभाजनको पक्ष लिएको होइन, मुलुकले आफ्नो बाटो लिनै पर्छ। हिन्दुस्तान टुक्रियो, पाकिस्तान र यो भयो, बङ्गलादेश भयो, तर उसले आफ्नो बाटो छोडेको भए त अझ भद्रगोल हुन्थ्यो होला नि त। उत्तर कोरिया र दक्षिण कोरिया पहिला जापानी साम्राज्यसँग लडे जिते, अनि पछि फेरि उत्तर र दक्षिण चाहिँ विभाजित भयो, आज बोल्दैनन्, यो बाटो त लियो। मैले यो बाटो हाम्रो पनि यही विभाजनको बाटो मैले भन्न खोजेको होइन, तर जो असहमति 100% सहमति त नहुन सक्छ नि, तर मुलुकले बाटै नलिइकन चाहिँ एउटा दिशा नै नलिइकन एउटा यात्रै गरेन भने त यसै बसिरहेर त बसेर त कहीँ पनि पुगिँदैन,
नेताहरूले बाटो दिएनन् भने मुलुकले एउटा भङ्गालो बनाउँछ, अगाडि बढ्नै पर्छ।
बनाउँछ, एकदम बढ्नै पर्छ।
आजकल 2-4 दिन यता चुनावको माहौल अलिकति ताते जस्तो देखिन्छ, नेताहरूले पनि चुनाव गर्छौँ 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 भनेको सुनिन्छ।
अब मैले चाहिँ यसमा जस्तो नेपालमा संविधान सभाको संसदको निर्वाचन हुने र नहुने कुरामा देशभित्रका एक्टरहरू पात्रहरू मात्रै छैनन्, बाहिरी पात्रहरू पनि छन्, अन्तर्राष्ट्रिय समुदाय पनि छ। संविधान सभाको निर्वाचनको पहिलो बैठकले राजतन्त्र समाप्त पारेर गणतन्त्रको घोषणा गर्यो, सम्पूर्ण निरङ्कुशतालाई समाप्त पारिदियो। आज त्यो फेरि पुनर्स्थापित गर्ने अनेकन विभिन्न सेरेफेरेमा कुरा चल्न थालेका छन्, सम्भव त छैन। तर मलाई लाग्दछ त्यसले एउटा थ्रेट गरेको हुनुपर्दछ। जस्तो स्वाभाविक छ नि, राष्ट्रपतिको पदावधि सकिँदैछ, अब राष्ट्रपति तपाईँको पदावधि सकियो भनेर कसैले भन्यो भने होइन भन्नु मिल्छ र? संविधान बनाउने भनेको अहिलेसम्म संविधान नबनाउने संक्रमणमा राख्ने भनेर चाहिँ दलहरूमाथि क्वेसन सोध्यो भने के एन्सर छ र? के खेलाँची गर्न हुने समय छ?
अथवा यो
अन्तर्राष्ट्रिय समुदाय 12 बुँदे समझदारीदेखि चाहिँ आजसम्मको यात्रामा हामी ठुला सहयोगी हौँ भन्ने, अनि 12 बुँदे समझदारीदेखि आजसम्मको यात्रा अलपत्र छाडेर संविधान अलपत्र छाडिदिएर होइन भनौँ उल्टो बनाइदिएर निर्वाचनको सुनिश्चितताको बाद झन् यताउति बिथोलेर अनि त्यो यात्रामा हामी सँगै छौँ भन्ने ठान मिल्छ र?
तपाईँको कुरालाई दुईटा बिन्दुमा हामीले सारांश गर्यौं भने एउटा पूर्व राजाको अभिव्यक्ति र क्रियाकलापले दलहरूलाई एकजुट हुन मद्दत गर्दैछ चुनावको लागि,
अन्तर्राष्ट्रिय समुदायलाई पनि।
अन्तर्राष्ट्रिय समुदायलाई किन?
किनभने अन्तर्राष्ट्रिय समुदाय यो परिवर्तनको एउटा वारेस हो, किनभने उसको कुनै न कुनै रूपमा चाहिँ भूमिका थियो।
यदि उनीहरू परिवर्तनको जस लिन चाहन्छन् भने असफलताको पनि गर्नु पर्यो,
होइन, नेपालमा परिवर्तन मात्रै होइन, नेपालमा परिवर्तन मात्रै भएको थिएन 12 बुँदे सहमतिले। हेर्नुहोस्, यसलाई खेला यसले ठुलो मात्रामा हिंसालाई शान्तिमा रूपान्तरित गरेको थियो। दुईटा सेनालाई एउटा सेना बनाएको थियो। शान्ति प्रक्रिया एक प्रकारले कम्प्लिट गराएको अवस्था हो। हामी केही नभएको त होइन नि, शान्ति प्रक्रिया त पुरा कम्प्लिट भएको छ नि त एक प्रकारले, थोरै केही बाँकीहरू होला, अरू धेरै कुराहरू त बनाएको छ नि, यस बिचमा केही भएन यस्तो म ठान्दिनँ। जुन मात्रामा जति छिटो हुन्छ भनिएको त्यो नभएको हो। त्यसले गर्दाखेरि
पुरै शून्यमा होइन।
अब मङ्सिर 4 गते निर्वाचन नहुनु भनेको यो सबै भत्किँदै फुस्किँदै जानु हो, डाम्लो चाहिँ फुक्दै जानु
मैले एकजना विज्ञसँग कुराकानी गरेको थिएँ, मङ्सिर 4 मा चुनाव भएन भने त्यसपछि राज्य सेनाको हातमा पुग्छ।
असम्भव।
कहाँ पुग्छ त?
मुलुक संक्रमण र अराजकतामा जान्छ,
कसको हातमा पुग्छ?
कसको हातमा कसैले पनि भन्न सक्दैन, तर सेनाको हातमा जाँदैन। र नेपालको सेना त्यसका निम्ति योग्य छैन भन्यो भने पनि, अथवा
फेरि जवराजीले फेरि योग्यता देखाइदिनु भयो।
होइन नि, योग्यता उहाँहरूले आफ्नै प्रधान सेनापतिमा देखाउने हो। मलाई लाग्छ त्यो आकांक्षा छ जस्तो मलाई लाग्दैन। योग्य भन्दा पनि त्यो आकांक्षा छ जस्तो लाग्दैन।
अब एकैछिन
किनभने नेपाली सेना नेपालको लोकतन्त्रप्रति, नेपालको शान्ति प्रक्रियाप्रति, नेपालको परिवर्तनप्रति आत्मसात गरेर आएको, विद्रोही सेनालाई आत्मसात गरेर सँगै समायोजन गरेर हिँडेको नेपाली सेना हो।
फुस्लाउनु भयो।
होइन।
अब एकैछिन एमाले हामी 100 सिट जित्छौँ भनेर आकलन गरेछ, तपाईँलाई भित्रै विश्वास लाग्छ?
म विश्वासका साथ के भन्न सक्छु भने यो निर्वाचनमा हाम्रो पार्टीले हामी तलसम्म गएका छौँ। आफूलाई ठिक ढङ्गले उभ्याउन सक्यो भने बहुमत होइन, सबैभन्दा ठुलो पार्टी बन्न सक्दछ। यसका दुई तीनवटा आधार।
कसरी?
एउटा अहिले पनि नेकपा एमालेको संसर्गात्मक सञ्जाल र जनतासँग जोडिएको पार्टी एमाले हो।
एनजिओसँग जोडिएको पार्टी।
होइन, एनजिओ पनि होला, तर आज हेर्नुहोस् नेकपा एमालेको जति प्रभावकारी सञ्जाल र त्यो जनमत र मलाई लाग्छ त्यो योग्यतम मान्छेहरू अन्यत्र छैनन् एमालेमा। खास गरिकन होला अहिले छिटपुट दिएको छ माओवादीको सिको गरेर डन हुने अनेकन हुने पनि होला, तर नेकपा एमाले विचारमा, सिद्धान्तमा, निष्ठामा, व्यवहारमा, आचरणबाट चाहिँ आफ्नो राजनीतिलाई फैलाएको पार्टी।
तर एमालेलाई तपाईँले जुन फुलबुट्टा भर्नुभयो, तपाईँ एउटा त्यहाँको जिम्मेवार नेता पनि भएको हुनाले त्यो स्वाभाविक होला। तर राजवंशीजी तपाईँकै पार्टी कार्यालय अगाडि आत्महत्या गर्नुहुन्छ, तर कोही डन भनिएकोलाई करोडौं रुपियाँ उठाएर फेरि छुटाइन्छ।
राजनीतिक दलहरूमा कतिपय यस्ता विशृङ्खलित नभएका पनि होइनन् होला, छन् होला, तर आजको नेपालको समकालीन राजनीतिमा नेकपा एमाले सबैभन्दा अब्बल छ। म सबैभन्दा एकदमै सबै दुधले नुहाएको चोखो छ भन्दिनँ, सबैभन्दा अब्बल छ। दोस्रो अर्को त एकदम मेन पोइन्ट के छ नारायणजी भने नेपालको जनमत वामपन्थी जनमत हो। जसले जतिसुकै भने पनि, कङ्ग्रेसले जे कम्युनिस्टहरूले सकेनन् भनेर भने पनि नेपालको जनमत वामपन्थी जनमत हो। नेपालको जनमतले वामपन्थीहरूले चाहिँ काम गरेको हेर्न चाहन्छन् र वास्तवमा नेकपा एमाले विगत र आज पनि जति बेला सरकार सञ्चालन गर्ने अवसर प्राप्त गर्छ त्यस बेला आफ्नो भूमिका प्रदर्शन गरेकै छ, नगरेको अवस्था होइन।
जनमत चाहिँ वामपन्थी छ, तर वामपन्थी भनिएका दलहरू कङ्ग्रेसभन्दा पछाडि छन्।
होइन त होइन होइन होइन, त्यो होइन हो। त्यसो भएको हुनाले गएको निर्वाचनमा किन एमाले थर्ड भयो भन्दा गएको निर्वाचनमा एकपटक माओवादीलाई हेरौँ न त, अरूलाई हेऱ्यौँ पटक पटक, माओवादीलाई हेरौँ एकपटक भन्ने नाराले आकर्षण गर्यो। एकपटक हेर्ने भनेको त हेर्नै नपाइकन देखियो कि यसो आएको थियो देखिहाल्यो। भनिसके पछाडि फेरि पनि वामपन्थी जनमत चाहिँ स्वाभाविक रूपमा ए हामी 7-8 पटक पहिला एमालेलाई सूर्य चिन्हमा भोट हालेका थियौँ, एकपटक हालिदिउँ न त भन्ने आइरहेको थियो, यो गलत हुने रहेछ।
तर हामीले परिदृश्य हेऱ्यौँ भने
त्यो रियलाइज तपाईँ एकदमै राम्रोसँग सर्वेक्षण गर्नुहोस्। यद्यपि निर्वाचन हो, शून्य सिट आउनु पनि सक्छ नि, सबै सिट जित्न पनि सकिन्छ नि, होइन
तपाईँलाई त्यो अनुभव पनि छ नि माले हुँदाको।
होइन। त्यसले गर्दाखेरि राजनीतिमा त्यो चाहिँ तपाईँले चाहिँ एकदमै ग्यारेन्टी मैले जसरी जसरी पनि जित्छु भन्ने होइन, तर आजसम्मका सबै परिस्थितिले के देखाउँछ भने नेकपा एमाले पहिलो पार्टी बन्ने, ठुलो पार्टी बन्ने प्रशस्त आधार छन्। जहाँसम्म अरूले कोहीले बहुमत, दुई तिहाई बहुमत भनेका छन्, यति हावादारी कुरा हो। समानुपातिक निर्वाचन पद्धतिमा कसैले पनि बहुमत, दुई तिहाई बहुमतका यस्ता हावादारी गफ नगरे हुन्छ।
अब हामीले मधेसमा हेऱ्यौँ भने तपाईँहरूको नेताहरू अर्को पार्टीमा गएको, एकीकृतमा गएको, जनजातिले त भिन्दै पार्टी खोलेको स्थिति छ भने तपाईँहरूको हाँगा बिँगा सब हराएको स्थितिमा।
यस्तो हुन्छ नारायणजी, यो म त विद्यार्थी आन्दोलन पनि लागेँ है। कहिले कहिले विद्यार्थीहरूको निर्वाचनमा के हुन्थ्यो भने एउटा दुइटा माथिल्लो मान्छे चाहिँ यसो नेमीसँग गयो ल सब सिद्धियो, होइन। समुदाय आधारभूत रूपमा तहमा जनताहरू, मध्यम वर्ग अथवा चाहिँ नागरिकहरूको त्यो तबका एमालेमा रहने, तर अपर्चुनिस्टहरू चाहिँ थोरै माथिबाट देखिएका यताउति जाने, यो त सामान्य कुरा हो। यदि समुदाय एमालेमा रहेन भने जम्मै नेता रहेर पनि एमाले जित्दैन। समुदाय, सामाजिक समूहहरू एमालेमा छन् भने नेकपा एमालेलाई दुई चार अरू एउटा दुईटा यस्ता कुराले केही पनि असर गर्दैन।
अब हामी कुराकानीको अन्त्यमा छौँ।
यसको मतलब म अनुरोध गर्न चाहन्छु, एउटा रियलाइजेसन उहाँहरूलाई पनि भइरहेछ। गएर फर्क जाने बित्तिकै भन्नु भने एमाले जतिको व्यवस्थित पार्टी त रहँदै रहन्छ, अरू रियलाइज भएको छ। म फेरि हृदय एकदम खुला हृदयले, किनभने मान्छेलाई परीक्षण गर्न पनि पाइन्छ। उहाँले टेस्ट गर्नुभयो, आउनुहोस्, एमालेको ढोका सदाका लागि खुला हुन्छ, किनभने पार्टी निर्माण गर्न उहाँहरूको पनि भूमिका थियो।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले हाम्रो कार्यक्रमकै शीर्षकबाट तपाईँलाई सोध्न चाहे, चुनावका चुनौती के छन्?
अहिले मैले भनेको थिएँ, सबैभन्दा पहिला जो दल निर्वाचनमा आउनु भनिरहेको छ त्यो आउने कि नआउने सार्थक वार्ताबाट छिनोफानो गर्नु सबैभन्दा पहिलो चुनौती हो।
वार्की पार।
वार्की पार, वार्की पार अल्मलिएर तपाईँ निर्वाचनको यात्रा हिँड्न सक्नुहुन्न। एउटा निश्चित पोइन्टमा, एउटा निश्चित बिन्दुमा पुगेर तपाईँले वार्की पार हुनै पर्दछ। दोस्रो, विगतमा संविधान सभाका निर्वाचनका सन्दर्भमा गरिएका सहमतिहरूप्रतिको प्रतिबद्धता, त्यसलाई फुस्काएर त्यसलाई बङ्ग्याएर फेरि अर्को बनाउँछु भनेर यो मङ्सिरमा चुनाव गर्ने खेल होइन। मङ्सिरमा चुनाव हुनै पर्दछ, तर यो चाहिँ अघिल्लो सहमति भत्काउनुपर्छ भन्यो भने हुन्छ चुनाव? त्यो कुरा मान्छेले बुझ्दैन। तेस्रो निर्वाचनको क्षेत्र निर्धारण, मतदाता नामावली, यो पछिल्ला क्षेत्र निर्धारण, मतदाता नामावली र निर्वाचनको अरू व्यवस्थापनका कुराहरूलाई छिटोभन्दा छिटो व्यवस्थित गरेर जानुपर्दछ र त्यो 90 दिन अगाडि यो 20-22 दिनभित्रमा चाहिँ यी काम चाहिँ गर्नुपर्दछ। यो कामको निम्ति सम्पूर्ण राजनीतिक दल एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ र अन्तर्राष्ट्रिय समुदायले मुखबाट मात्रै होइन, साँच्चीकै मन वचन कर्मले नेपालमा निर्वाचित निकाय स्थापित गर्नका लागि, निर्वाचन सम्पन्न गर्नका लागि सहयोग गर्नुपर्दछ।
अन्तर्राष्ट्रिय कुरा आयो, भर्खरै नेताहरू भारत गएर आउनु भएको छ, के रहेछ?
होइन, अब अहिले त लहरै म त घरिघरि के देख्छु भने अब यो भारतको भ्रमण पनि चुनावका दिनसम्म चलिरहने हो कि? अब मलाई लाग्छ निर्वाचनमा जाने हो भने अब यो यात्रा बन्द गरे हुन्छ। हामी सद्भाव लिनको निम्ति उहीँ जानुपर्छ भन्ने छैन।
हस्, यो महत्वपूर्ण धारणाका साथ आजको कार्यक्रम अन्त्य गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, चुनाव र चुनौतीबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।